हेलो मिनासामा कोनिचिवा। आज फेरि तपाईलाई अर्को भिडियोमा स्वागत छ। लेसन 17 को मेन नोटहरू है। तपाईहरुले यदि अगाडिको भिडियोहरू चाहिँ अथवा लेसन 14 बाट राम्रोसँग बुझ्नु भएको छैन भने चाहिँ यो भिडियो नहेर्दा पनि हुन्छ है। ठिक छ, लेसन 14 एकदमै इम्पोर्टेन्ट हो, त्यही भएर तपाईलाई ते फर्म चाहिँ आएको हुनैपर्छ है। त्यसलाई एकदमै कोसिस गर्नुहोस्, त्यो जानेपछि त्योभन्दा पछाडि खासै गाह्रो हुँदैन। त्यही भएर लेसन 14 एकदम इम्पोर्टेन्ट छ। लेसन 14 पढ्नुहोस्, त्यो पछि मात्रै यो भिडियोमा आउनुहोस् है त। ल यति भन्दै सुरु गरौँ है। हेलो मिनासामा कोनिचिवा। तपाईँ यदि यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो यो च्यानलमा विभिन्न कुराहरू रहेको छ, जस्तो तपाईँले हेर्न निहन्गोको लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, लिसनिङको 1 देखि 50 सम्म सबै क्वेसन एन्सर अनि फुकुसियोहरू पनि लगभग सबै छ। तपाईहरुले त्यहाँ गएर कुनै पनि नजाने क्वेसन एन्सरहरू चाहिँ तपाईले हेरेर आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। सुरुमा रहेको छ मासेन फर्म है। मासेन भनेकै नाइ फर्म हो है। यो मासेनकै सर्ट फर्म नाइ हो, यसमा अरू केही परिवर्तन होइन, यसमा चाहिँ मिनिङमा केही परिवर्तन आउँदैन। जस्ट यो सर्ट फर्म मासेनको एउटा सर्ट फर्म नाइ हो भनेर बुझ्नु पर्यो है। अब यसको गर्ने तरिका अलग अलग हुन्छ, त्यो कुराहरू बुझौँ। सुरुमा यसको नोट हेरौँ है त। मासेनकै सर्ट फर्म नाइ हो, यो परिवर्तन गर्दा अर्थमा फरक पर्दैन। नाइ फर्ममा परिवर्तन गर्दा ग्रुप 1, 2, 3 लाई अलग अलग तरिकाले परिवर्तन गर्नु पर्दछ है। यसमा बुझ्नुपर्ने कुरा मासेनकै सर्ट फर्म नाइ हो, यो परिवर्तन गर्दा अर्थमा फरक पर्दैन, अर्थ सेम नै रहिरहन्छ। नाइ फर्ममा परिवर्तन गर्दा ग्रुप 1, 2, 3 अलग अलग हुन्छ है। यसको नाइ फर्ममा लाने तरिकाहरू अलग अलग छन्, त्यो हेरौँ है त। सुरुमा हेरौँ ग्रुप 1। ग्रुप 1 लाई नाइ फर्ममा लाने तरिका। ग्रुप 1 लाई नाइ फर्ममा लैजाँदा मासभन्दा अगाडि आएको ई स्वरको अक्षरलाई आ स्वरमा लगी नाइ थप्नु पर्दछ र अन्तिमको मास हटाउनु पर्दछ। तर ई अक्षर आएको खण्डमा वामा परिवर्तन गर्नु पर्दछ। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने सुरुमा ग्रुप चिन्न पर्यो है। ग्रुप चिन्नको लागि तपाईँ लेसन 14 मा फेरि जानै पर्छ है। लेसन 14 एकदम इम्पोर्टेन्ट छ। त्यो ग्रुप चिन्नु भएन र त्यो फर्म जान्नु भएन भने त्योभन्दा अगाडिको लेसनहरू पढेर केही फाइदा छैन, पढेको भन्नु मात्रै हो है। ठिक छ, त्यो भएर यदि त्यो भर्ब चाहिँ ग्रुप 1 मा छ भने भनेपछि ग्रुप 1 कस्तो भर्बलाई ग्रुप 1 भनिन्छ, अब भनिँदैन नि त होइन। त्यही भएर तपाईँले ग्रुप 1 अटोमेटिक चिन्नु पर्यो है। मासभन्दा अगाडि ई साउन्ड आएको शब्दलाई के भनिन्छ? ग्रुप 1 भनिन्छ होइन। ग्रुप 1 लाई नाइ फर्ममा लैजाँदा मासभन्दा अगाडि आएको ई स्वरको अक्षरलाई है, मासभन्दा अगाडि जुनसुकै शब्द अक्षरहरू आउँछन् सबै ई स्वरमै हुन्छन्, त्यो ई स्वरको अक्षरलाई आ स्वरमा लाने है। कि छ भने का, सी छ भने सा होइन, ना छ नि छ भने ना, यसरी गर्नु पर्यो। लगी नाइ थप्नुपर्छ। पहिला चाहिँ आ साउन्डमा लाने, त्यसपछि बल्ल नाइ थप्ने र अन्तिमको मास हटाउनु पर्दछ। तर यी अक्षर आएको खण्डमा वामा परिवर्तन गर्नु पर्दछ। अब यो अनुसार त ई हुँदाखेरि आ हुनुपर्ने थियो नि त, तर त्यो नभइकन ई आयो भने चाहिँ ईलाई परिवर्तन गरेर वामा चेन्ज गर्ने। अब यो कसरी हो त्यो हेरौँ है त। जस्तै अब यहाँ के हुन्छ, ग्रुप 1 भन्ने बित्तिकै ई, ची, री, नि, मी, बी, कि, गी, सी, यो बाहेक अक्षर कुनै पनि आउँदैन नि त होइन। यो आउने बित्तिकै यो सबैको रुल्स लेखाइदिएछ। ई आयो भने वामा, ची आयो भने तामा, री आयो भने रामा, नि आयो भने ना, मी आयो भने मा, बी आयो भने बा, कि आयो भने का, गी आयो भने गा, सी आयो भने सा। ठिक छ। अब मासभन्दा अगाडि यो अक्षर आउँछ होइन, इचिरी, निमिबी, के सी, यिनीहरूलाई त्यहाँबाट हटाएर चाहिँ यिनीहरूको सट्टामा यिनीहरू लेख्नु पर्यो। वा, ता, रा, ना, मा, बा, खा, गा, सा है, यिनीहरू लेख्नु पर्यो। यिनीहरूलाई हटाउने, यिनीहरू लेख्ने। अब यिनीहरू शब्दमा पनि प्रयोग गरेर हेरौँ है। जस्तै इ मास, मासभन्दा अगाडि के आयो? ई। ई हाम्रो सुरुको अक्षर के हो? ई। यो ईलाई प्रयोग गरेको है हामीले चाहिँ। यो अगाडिको हेर्ने होइन है, यो मासभन्दा अगाडिको अक्षर मात्रै हेर्ने, अगाडि केसँग मतलब नगर्ने। जस्ट मासभन्दा अगाडिको अक्षर कुन हो होइन, मासभन्दा अगाडि के छ, मासभन्दा अगाडि के छ त्यो मात्रै हेर्ने है। जस्तै यहाँ इ मास छ, मासभन्दा अगाडि के छ? ई। अब यहाँ के गर्नु छ? ई आयो भने वामा चेन्ज गर्नुपर्छ नि त होइन। त्यही भएर इ मासलाई चेन्ज गर्दाखेरि ई वा अनि पछाडि नाइ थपेको।
इलाई चेन्ज गरेर वा अनि पछाडि नाइ थपेको अनि मास हटाएको, इवा नाइ है। इ मास इवा नाइ। इ मास भनेको बोल्छु अथवा भन्छु, इवा नाइ भनेको बोल्दिन अथवा भन्दिन है। ठिक छ। इ मास भन्छु बोल्छु, इ मास है बोल्दिन अथवा चाहिँ भन्दिन है। ठिक छ। इ आयो भने मासभन्दा अगाडि इ आयो भने वामा चेन्ज गर्नु पर्यो है त। त्यसपछि रहेको छ ची है। ची आयो भने केमा चेन्ज गर्ने? तामा चेन्ज गर्ने। अब हामीले के बुझ्नु पर्यो? ची आयो भने तामा चेन्ज गर्नुपर्ने भन्दाखेरि माची मास, मासभन्दा अगाडि के आयो? ची है। यो ची भन्ने कुरा यहाँ यो शब्दमा हामीले प्रयोग गरियो होइन। मासभन्दा अगाडि ची आएको छ। ची आउँदाखेरि के गर्नु पर्यो? ता जोड्नु पर्यो ची हटाएर होइन। अब यहाँ के हुने भयो? माता नै, माता नै है, माची मास माता नै। ठिक छ। अगाडिको सेम छ, बिचको मासभन्दा अगाडिको चीलाई हटाएर ता बनाएको अनि पछाडि नाइ थपेको, माता नाइ। यो माची मासको नेगेटिभ के हुन्थ्यो? माची मासेन हुन्थ्यो। माची मासेनकै सर्ट फर्म चाहिँ माता नाइ हो है। माची मासेन जुन हामीले लेसन 4 मा पढ्यो त्यही कुराकै सर्ट फर्म हो यो। माता नाइ भनेको पर्खिन्न, माची मास भनेको पर्खन्छु थियो भने अब माता नाइ भनेको पर्खिन्न भयो। त्यसपछि रहेको छ नेक्स्ट री। री आयो भने के गर्ने? रामा परिवर्तन गर्ने। यसको शब्द हेरौँ, उरी मास, उरी मास, मासभन्दा अगाडि के छ? री छ है। रीलाई के गराउनु पर्यो? रा गराउनु पर्यो होइन। री आयो भने रा गराउनु पर्यो अनि पछाडि नाइ थप्ने, उरा नाइ, उरा नाइ है। यो रीलाई रा बनाइयो अनि पछाडि चाहिँ नाइ थपेर यो मास चाहिँ हटाइयो होइन। उरानाई, उरानाई भनेको बेच्दिन, उरीमास बेच्छु, उरानाई बेच्दिन। यो पछि अर्को नेक्स्ट रहेको छ नि। निलाई के गर्नु पर्यो? नामा चेन्ज गर्नु पर्यो। सिनिमास मर्छु है, सिनिमास भनेको मर्छु, सिना नाइ मर्दिन, सिना नाइ भनेको मर्दिन। निलाई चेन्ज गरेर हामीले के गरियो? नामा परिवर्तन गरियो है। सिनिमास मर्छु, सिना नाइ मर्दिन है। यसपछि अर्को नेक्स्ट रहेको छ मी। मी आयो भने के गर्नु पर्यो? मामा परिवर्तन गर्न पर्यो। मीलाई मामा परिवर्तन गर्ने। यो मी मास, यो मी मास, मासभन्दा अगाडि के आयो? मी। मीलाई हामीले चेन्ज गरेर के गराउने हो? मा गराउने हो। त्यही भएर हामीले यहाँ के गराइयो? यो मा नै, यो मा अनि पछाडि नाइ थपेको है। यो सबैमा नाइ थप्ने हो है। जस्ट यो अगाडिको इ साउन्डलाई आ साउन्डमा लगेको मात्रै हो है। मीलाई मा बनाएर के गराइयो? योमा नै भनेको पढ्दिन, योमिमास पढ्छु, योमा नै पढ्दिन। त्यो पछि अर्को नेक्स्ट रहेको छ बी। बी आयो भने के गराउनु पर्यो? बा गराउनु पर्यो है। योबिमास बोलाउँछु, यो बा नै, बीलाई बा गराएको अनि पछाडि नाइ थपेको, यो बा नै बोलाउँदिन, योबिमास बोलाउँछु, यो बा नै बोलाउँदिन। त्यसपछि अर्को रहेको छ कि। के आयो भने के गर्ने? काममा परिवर्तन गर्ने। खाकीमास भनेको के हो? लेख्छु। खाकीमास भनेको लेख्छु। यसलाई चेन्ज गरेर के गर्नु पर्यो? खाका नै है, खा का नै, ठिक छ। खाका नाइ भनेको के हो? लेख्दिन। कीलाई के गराउनु पर्यो? का गराउनु पर्यो होइन। पछाडि नाइ थपेको खाकीमास भयो भने खाका नै गराउनु पर्यो, त्यो भनेको के हो? लेख्दिन। अर्को रहेको छ गी। गी आयो भने के गर्ने? गामा चेन्ज गर्ने। अब यसको शब्द हेरौँ, ओयो गी मास। ओयो गी मास भनेको पौडिन्छु है। यो गीलाई मासभन्दा अगाडि गी हेर्ने, यो अगाडि दुईटा छ तिनवटा छ त्यो हेर्ने होइन है। जस्ट मासभन्दा अगाडिको अक्षर मात्रै हेर्ने, अगाडिको जस्ताको तस्तै, केही चेन्ज नगर्ने है। गी आएको छ, गीलाई के गराउनु पर्यो? गा गराउनु पर्यो। ओयो गा नै पौडिन्न है। ओयोगी मास पौडिन्छु, ओयोगा नै पौडिन्न। अर्को रहेको छ सी। सीलाई चेन्ज गरेर के गर्नु पर्यो? सा गराउनु पर्यो। यसको एउटा शब्द हेरौँ, हानासीमास। हानासीमास भनेको के हो? कुरा गर्छु। सीलाई के गर्ने? सा बनाउने। हानासा नै कुरा गर्दिन है। हानासीमास कुरा गर्छु, हानासा नै कुरा गर्दिन है। यसपछि अर्को नेक्स्ट हेरौँ है त। ल, ग्रुप टूलाई नाइ फर्ममा लाने तरिका। ग्रुप टूलाई नाइ फर्ममा लैजान अरू केही परिवर्तन नगरी मासमा रहेको मासलाई हटाई नाइ थप्नु पर्दछ। ग्रुप टू भनेर चिन्नुभयो भने ग्रुप टू आनन्द छ, केही गर्नै पर्दैन। मास हटाउने नाइ थप्ने, मास जस्ट मास हटाउने अनि अन्तिममा नाइ थप्ने मात्र, केही गर्नै पर्दैन। जस्तो हेरौँ है त, है। ताबेमास भने के हो? खान्छु। अनि यसमा के गराउनु पर्यो? मास हटाउने भनेको छ, त्यही भएर मास हटाएर नाइ थपेको। ताबेमास ताबेनाइ खान्न, नेमास सुत्छु, ने नाइ। यो मास पुरै हटाउने, यहाँ एउटा अक्षर छ दुईटा अक्षर छ हेर्ने होइन, मासलाई पुरै हटाइदिने है। ने मास ने नाइ सुत्दिन, नेमास सुत्छु, ने नाइ सुत्दिन। ओकिमास उठ्छु, यो ओकिमास चाहिँ ग्रुप 2 को अपवाद शब्द है। ई साउन्ड आएको भए पनि यो के हो? ग्रुप 2 हो नि त होइन। ओकिमास उठ्छु, ओकिमासलाई के गराउनु पर्यो? ओकिनाइ उठ्दिन। ओकिमास उठ्छु, ओकिनाइ उठ्दिन। अर्को रहेको छ देकिमास, ई साउन्ड आएको भने यो के हो? ग्रुप 2 को अपवाद शब्द। देकिमास भनेको के हो? गर्न सक्छु। देकिमासलाई हामीले के गराउनु पर्यो? देखि नै गर्न सक्दिन। अर्को छ सिराबेमास, सिराबेमास है, अन्तिमको मास हटाउने नाइ थप्ने, सिराबे नाइ भनेको खोज्दिन। सिराबेमास सिराबे नाइ खोज्छु खोज्दिन। अर्को छ मिमास, मिमास भनेको के हो? हेर्छु। यसलाई के गराउनु पर्यो? मिनाई, मास पुरै हटाएर नाइ थपेको मिनाई। मिमास मिनाई हेर्दिन। अर्को छ ओरिमास भनेको के हो? झर्छु। यो पनि ग्रुप 2 अपवाद शब्द, यसलाई पनि के गर्नु पर्यो? ओरिनाई, मास हटाएर नाइ थपेको। ग्रुप 2 आउने बित्तिकै केही गर्नु पर्दैन, जस्ट अन्तिमको चाहिँ तपाईँले मास हटाएर के गर्नु पर्यो? नाइ थप्नु पर्यो है। त्यो भनेको झर्दिन, त्यो चाहिँ नेगेटिभ भयो है त। यसै गरी अर्को नेक्स्ट हेरौँ ग्रुप 3। ग्रुप 3लाई नाइ फर्ममा लाने तरिका। ग्रुप 3लाई नाइ फर्ममा लैजान अन्तिमको मास हटाई किमासलाई कोनाई आउँदिन, सिमासलाई सिनाई गर्दिन बनाउनु पर्दछ। किमास कोनाई है, यो एकदम झुक्किनु भएन, ग्रुप 2 मा छ किमास, ग्रुप 2 को किमास हो भने किनाइ नै बनाउनु पर्यो, तर ग्रुप 3 को किमास हो भने चाहिँ आउँदिन हो भने चाहिँ त्यसलाई चाहिँ कोनाई बनाउनु पर्यो। एकदम झुक्किन सजिलो छ है, यो चाहिँ घोक्ने नै हो, ठिक छ। किमासको कोनाई, सिमासको हुनुपर्ने त यो अनुसार सोनाई हो, तर हुँदैन, सिनाई हुन्छ है, ठिक छ। गर्दिन बनाउनु पर्दछ, किमासको कोनाई, सिमासको सिनाई, ठिक छ है। यो चाहिँ घोक्ने नै हो है, ठिक छ। ल यति मात्रै हो यो नाइफर्ममा लाने तरिका ग्रुप 1 2 3। अब यसको प्रयोग गरी हेरौँ है त, नाइफर्म कहाँ कहाँ प्रयोग हुँदो रहेछ त्यो हेरौँ है त। ल फर्स्टमा हेरौँ नाइदे कुदासाई, नगर्नुहोस्। हामीले लेसन 14 मा पढाएको थियो होइन, गर्नुहोस् भन्ने होइन। अब यहाँ चाहिँ नगर्नुहोस् बारे पढौँ है त। भर्बलाई नाइ फर्ममा लगी दे कुदासाई थप्दा नगर्नुहोस् भन्ने अर्थ लाग्दछ। लेसन 14 मा हामीले गर्नुहोस् ते कुदासाईको फर्म पढेका थियौँ भने यो लेसनमा नगर्नुहोस् को बारेमा पढ्नेछौँ, ठिक छ। लेसन 14 मा ते कुदासाई गर्नुहोस्को बारेमा पढेको थियौँ भने यो लेसनमा चाहिँ नगर्नुहोस् बारेमा पढ्ने है। गराउने तरिका एकदम सजिलो छ। सुरुमा भर्बलाई नाइ फर्ममा लाने, भर्बलाई नाइ फर्ममा लाने अनि चाहिँ दे कुदासाई थप्ने है। नाइ दे कुदासाई नगर्नुहोस्, नाइ दे कुदासाई नगर्नुहोस्। अब यसको इक्जाम्पल गरी हेरौँ है त। ल सुरुमा हेरौँ नोमिमास भने के हो? पिउँछु। अब यसको नाइ फर्म के हुन्छ? नोमा नाइ भनेको पिउँदिन। नोमिमास पिउँछु, नोमा नाइ पिउँदिन। अब यसको वाक्यमा प्रयोग गरौँ। ओसाके ओ नोमा नाइ दे कुदासाई, ओसाके ओ नोमा नाइ दे कुदासाई, रक्सी नपिउनुहोस्। ओसाके ओ नोमा नाइ दे कुदासाई भनेको रक्सी नपिउनुहोस्। अर्को छ नेमास भनेको के हो? सुत्छु, नेनाइ सुत्दिन, सुत्छु सुत्दिन। अब यसलाई वाक्य प्रयोग गरेर हेरौँ, ठिक छ। क्यौ सिचु दे नेनाइ दे कुदासाई, क्यौ सिचु दे नेनाइ दे कुदासाई, कक्षा कोठामा नसुत्नुहोस्। नेनाइ दे कुदासाई भनेको नसुत्नुहोस्, कक्षा कोठामा नसुत्नुहोस्। नेमास भनेको सुत्छु, नेनाइ भनेको सुत्दिन, कक्षा कोठामा नसुत्नुहोस्। अर्को नेक्स्ट हेरौँ खाएरीमास भनेको के हो? फर्कन्छु, खाएर नै फर्कन्न, फर्कन्छु फर्कन्न। उचिए खाएर नाइ दे कुदासाई, उचिए खाएर नाइ दे कुदासाई, घर नफर्कनुहोस्, ठिक छ। उचिए खाएर नाइ दे कुदासाई भनेको घर नफर्कनुहोस्। खाएरीमास भनेको फर्कन्छु, खाएर नाइ भनेको फर्कन्न। उचिए खाएर नाइ दे कुदासाई भनेको घर नफर्कनुहोस्, ठिक छ। नाइ दे कुदासाई फर्म भनेको त्यो कुरा नगर्नुहोस् भनेर एकदम ठाडो रूपमा भनेको है। ल यसै गरी अर्को नेक्स्ट हेरौँ नाकेरेबा नारीमासेन, नगरी हुँदैन, मतलब गर्नै पर्छ भनेको है। नगरी हुन्न भनेको के हो? गर्नै पर्छ है। नगरी नेगेटिभ हुँदैन पनि नेगेटिभ हो नि त। नेगेटिभ नेगेटिभ बनेर के भयो? स्ट्रङ पोजिटिभ, एकदम कुनै पनि हालतमा गर्नै पर्छ भन्न खोजेको है।
यसको हेरौँ है नोट। भबलाई नाइ फर्ममा लगी अन्तिमको इ हटाई केरेबा नारिमासेन थप्नु पर्दछ र यो फर्मले कुरालाई एकदमै स्ट्रङ पोजिटिभ बनाउँदछ। भबलाई नाइ फर्ममा लगी अन्तिमको इ हटाई केरेबा नारिमासेन थप्नु पर्दछ। यो फर्मले कुरालाई एकदमै स्ट्रङ पोजिटिभ बनाउँदछ। सुरुमा भबलाई नाइ फर्ममा लाने अनि अन्तिमको इ हटाउने, त्यो पछि केरेबा नारिमासेन थप्ने है। यो गरायो भने चाहिँ त्यो कुरा नगरी हुँदैन भन्ने अर्थ लाग्दछ। जस्तै हेरौँ है त, नोमिमास भनेको के हो? पिउँछु। नोमानाई भनेको पिउँदिन। नोमानाई हामीले सुरुमा नाइ फर्ममा लग्यौँ। अब हामीले के भनेको छ? इ हटाएर केरेबा नारिमासेन थप्ने भनेको छ होइन। नोमा ना, ना इ को इ हटाएर नोमा नासम्म सेम गरियो, त्योभन्दा पछि केरेबा नारिमासेन है, नोमा ना केरेबा नारिमासेन मतलब नपिई हुँदैन। अब यसलाई चाहिँ सेन्टेन्स बनाएर हेरौँ है त। बेउकी देशकारा कुसुरियो नोमा ना केरेबा नारिमासेन। बेउकी देशकारा कुसुरियो नोमा ना केरेबा नारिमासेन। बिरामी भएकाले औषधि नखाई हुँदैन। बिरामी भएकाले औषधि नखाई हुँदैन। ठिक छ। माथिपट्टि नपिई हुँदैन लेखेछ, तलपट्टि नखाई हुँदैन लेखेछ। अब यसको मतलब के हो भन्दाखेरि जापानमा चाहिँ औषधि चाहिँ पिउनु भन्ने अर्थ लाग्छ, नेपालमा हामीले खानु भन्छौँ, औषधि खानु भन्छौँ, त्यही भएर मैले खानु लेखेको है। यसलाई तपाईँ नझुक्किनु होला है। यो नोमिमास भनेको पिउनु नै हो, तर जापानमा चाहिँ औषधिलाई पिउनु भन्छ, हामीले चाहिँ पिउनु भन्दैनौँ, त्यही भएर त्यसको अर्थको हिसाबमा चाहिँ नखाई हुँदैन लेखे है। ल अर्को नेक्स्ट हेरौँ के छ। नेमास भनेको सुत्छु, यसको नाइ फर्म के हुन्छ? नेनाई, अन्तिमको मास हटाएर नाइ थपेको नेनाई। अब हामीले केरेबा नारिमासेन थप्दाखेरि अन्तिमको इ हटाएर नेना केरेबा नारिमासेन, नेना है इ हटाइयो, त्यसपछि केरेबा नारिमासेन थपेको, मतलब नसुती हुँदैन भनेको सुत्नै पर्छ भनेको है त। अब यसलाई वाक्यमा प्रयोग गरी हेरौँ। किनौ नेमासेन देसिता कारा क्यौ हायाकु नेना केरेबा नारिमासेन। किनौ नेमासेन देसिता कारा क्यौ हायाकु नेना केरेबा नारिमासेन भनेको के हो? हिजो नसुतेको हुनाले आज छिट्टै नसुती हुँदैन। हिजो नसुतेको हुनाले आज छिट्टै नसुती हुँदैन। किनौ नेमासेन देसिता कारा क्यौ हायाकु नेना केरेबा नारिमासेन है, हिजो नसुतेको हुनाले आज छिट्टै नसुती हुँदैन, निद्रा पुगेन भन्न खोजेको है। अर्को हेरौँ नेक्स्ट। खाएरिमास भनेको के हो? फर्कन्छु। यसको नाइ फर्म के हुन्छ? खाएरा नाइ, फर्कन्न, खाएरीलाई रा बनाएर नाइ थपेको होइन। ग्रुप 1 खाएरा नाइ फर्कन्न, खाएरा ना केरेबा नारिमासेन है, नासम्म सेम, इ हटाइयो, इ हटाएर केरेबा नारिमासेन थपेको, खाएरा ना केरेबा नारिमासेन, नफर्की हुँदैन है। अब यसको इक्जाम्पल हेरौँ है त। मौ कुजी देशकारा उचिए खाएरा ना केरेबा नारिमासेन। मौ कुजी देशकारा उचिए खाएरा ना केरेबा नारिमासेन। 9 बजिसकेको हुनाले घर नफर्की हुँदैन। 9 बजिसकेको हुनाले घर नफर्की हुँदैन है। म कुजी देशकारा उचिए खाएर ना केरेबा नारिमासेन भनेको के हो? 9 बजिसकेको हुनाले घर नफर्की हुँदैन है, ढिलो भइसक्यो, घरबाट बाबामम्मीले फोन गर्नुहुन्छ भन्न खोजेको है त। यसै गरी अर्को नेक्स्ट हेरौँ। ना कुतेमो इ देश, नगरे पनि हुन्छ, मतलब गर्न नगर्न चाहिँ अनुमति दिएको है। जस्तै यो भनेको के हेरौँ है त। भबलाई नाइ फर्ममा लगी है, मेन नाइ फर्म चाहिँ जान्नै पर्यो है। भबलाई नाइ फर्ममा लगी अन्तिमको इ हटाई कुतेमो इ देश थप्दा नगरे पनि हुन्छ भन्ने अर्थ लाग्दछ। यो एउटा नगर्न अनुमति दिइएको अवस्था हो है। भबलाई सुरुमा नाइ फर्ममा लाने अनि अन्तिमको इ हटाएर के गर्नु पर्यो? कुतेमो इ देश थप्यो भने चाहिँ त्यो कुरा नगरे पनि हुन्छ भन्ने अर्थ लाग्यो है। यो चाहिँ के हो? नगरे पनि हुन्छ भनेर अनुमति दिएको है, पर्मिसन दिएको है। जस्तै यो औषधि नखाए पनि हुन्छ अब त है, तपाईँ ठिक भइसक्नुभयो, यो औषधि नखाए पनि हुन्छ भन्न खोजेको टाइपको है त। जस्तै उदाहरण गरेर हेरौँ है त। फर्स्टमा हेरौँ, नोमिमास भनेको के हो? पिउँछु। यसको नाइ फर्म के भयो? नोमा नै। अब यसको नोमा नाकुतेमो इदेश, नपिए पनि हुन्छ है, नपिए पनि हुन्छ। अब यसको सेन्टेन्स बनाएर हेरौँ है। यसमा हामीले के गरेर बुझ्नुभयो होइन? नोमानाइको अन्तिमको इ हटाएर कुतेमो इदेश थपेको है। गेन्की देशकारा कुसुरियो नोमाना कुतेमो इदेश।
गेन्की देस कारा कुसुरी ओ नोमानाकुतेमो इई देस। स्वस्थ भएको हुनाले है, भएकाले औषधि नखाए पनि हुन्छ है। गेन्की देस कारा स्वस्थ भएकाले कुसुरी औषधि नोमानाकुतेमो इई देस नखाए पनि हुन्छ है। नोमानाकुतेमो इई देस भनेको नखाए पनि हुन्छ। अर्को नेक्स्ट हेरौँ, नेमास। नेमास भनेको सुत्छु। यसको नाइ फर्म के हुन्छ? नेनाइ सुत्दिन। नेनाकुतेमो इई देस नसुते पनि हुन्छ है। नेनाइ ई हटाइयो यहाँनिरको, त्यसपछि कुतेमो इई देस थपियो है, नसुते पनि हुन्छ भन्ने अर्थ लाग्यो। यसको इक्जाम्पल हेरौँ। किनौ नेमासिता कारा क्यौ हायाकु नेनाकुतेमो इई देस। किनौ नेमासिता कारा क्यौ हायाकु नेनाकुतेमो इई देस। हिजो नसुतेको हुनाले आज छिट्टै नसुते पनि हुन्छ। हिजो सुतेको हुनाले आज छिट्टै नसुते पनि हुन्छ। मतलब निद्रा पुगिसकेको छ, आज त्यति साह्रो छिटो सुत्नु पर्दैन भन्न खोजेको है त। किनौ नेमासिता कारा क्यौ हायाकु नेनाकुतेमो इई देस। अर्को हेरौँ के छ। खाएरिमास भने के हो? फर्कन्छु। खाएरानाइ फर्कन्न। खाएरानाकुतेमो इई देस भनेको नफर्किए पनि हुन्छ है। अब यसको सेन्टेन्स बनाएर हेरौँ है त। मौ कुजी देस कारा उचिए खाएरानाकुतेमो इई देस। मौ कुजी देस कारा उचिए खाएरानाकुतेमो इई देस। 9 बजिसकेको हुनाले घर नफर्किए पनि हुन्छ है। अँध्यारो भइसक्यो, आज यहीँ बस्नुहोस्, घर नफर्किए पनि हुन्छ भनेर घरबाटै फोन आएको है। ठिक छ। मौ कुजी देस कारा उचिए खाएरानाकुतेमो इई देस। 9 बजिसकेको हुनाले घर नफर्किए पनि हुन्छ है त। यति नै हो लेसन 17मा। तपाईँहरूले मेन बुझ्नु पर्यो नाइ फर्म। त्योभन्दा अगाडि तपाईँले ग्रुपहरू चिन्नु पर्यो, भर्ब कुन कुन ग्रुपमा कुन छ भन्ने कुरा। त्यो पछि नाकेरेबा नारिमासेन, नाकुतेमो इई देस, नाइदे कुदासाई, यो तिनवटा कुरा जान्नुभयो भने लेसन 14 पनि सकिन्छ है। होप तपाईँलाई यो भिडियोले केही सहज भयो होला, हेल्प भयो होला। र यदि तपाईँलाई यो भिडियोले हेल्प भयो जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला अनि अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆さん、バイバイ。一緒に頑張りましょう。